ओलीलाई मनिषको काउन्टर, हस्ताक्षर 3 होइन 5 करोड पुगे पनि अचम्म नमान्नुहोला। लिङ्गदेन विरुद्ध सामाजिक सञ्जालमा लेखेको भन्दै स्वकीय सचिवले कुटे राप्रपाकै नेता। घरमा पालेको कुकुर मरेपछि कपाल मुण्डन गरे, 9 दिन नुन छाडे। बुहारीले पार्टी प्रवेश गराइन्, अहिले उनीलाई हटाएर अध्यक्ष बने लालवीर। हृदयेन्द्रको जुम्ला डायरी ब्लग मार्फत सादगी प्रस्तुत, विनम्रताको चर्चा। प्रधानमन्त्रीको भारत भ्रमणको पूर्व सन्ध्यामा पुनः उठ्यो नेपालगञ्ज दिल्ली उडानको मुद्दा। भक्तपुरमा 50,000 दर्शक अट्ने रंगशाला बन्दैछ, प्रधानमन्त्री ओली। वामदेवको दावी, एआईको प्रयोगले विश्वव्यापी रूपमा विद्युत र पिउने पानीको समस्या भयो। पेट्रोलमा 1 रुपियाँ घट्यो, डिजेलमा 2 रुपियाँ बढ्यो। रूपन्देही 3 उपनिर्वाचन भदौ 25 सम्म उम्मेद्वार सिफारिस गर्न प्रदेश र जिल्लालाई महासचिवको पत्र। वीर अस्पताल पुगेर स्वास्थ्य मन्त्रीले भेटे दिक्तेलका मेयर। पूर्व सचिव पोखरेलमाथि आरोप, 5 लाख वनकुखुरा र अरिङ्गाल खाए काम गरिदिएनन्। यौन औषधिको नाममा ठगी, औषधि विभागले दियो चेतावनी। 12 कक्षाको नतिजा 25 साउनभित्र सार्वजनिक गर्ने तयारी। एनपीएलको हिसाब किताब छिट्टै सार्वजनिक गर्छौं, दोस्रो संस्करण रोकिन्न पारस खड्का। इरानको राजधानीमा खडेरीको चिन्ता, राष्ट्रपतिले दिए बाँध सुक्ने चेतावनी। भारतीय संसदमा समोसा बस आकारको कुरा उठेपछि जनताले सोधे, मान्यज्यू अचारको कुरा खोइ। सैनिक शासकले हटाए म्यानमारमा लगाएको सङ्कटकाल, डिसेम्बरमा चुनाव गर्न थाले। र मौसम सम्बन्धी पूर्वानुमान। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा हार्दिक स्वागत छ। म उपचार गरे। आज मिति 2082 साउन 16 गते शुक्रबार, अगस्त 1 2025। आजदेखि विश्व स्तनपान सप्ताह प्रारम्भ, राष्ट्रिय कोदो दिवस, गोरखाली पूजा, साउन शुक्ल अष्टमी। सूर्योदय 5 बजेर 27 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 53 मिनटमा हुनेछ। दर्शक महानुभाव, सदाको चाहिँ उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने र हेर्ने पर्ने महत्वपूर्ण समाचार लिएर। कृपया हामीलाई अन्तिम समय हेर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला ताकि महत्वपूर्ण जानकारीहरू नछुटुन्। हाम्रो भिडियो देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर र जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशमा हुनुहुन्छ तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पल्ट हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, सुरु गरौं ओलीलाई मनिषको काउन्टर, हस्ताक्षर 3 करोड होइन 5 करोड पुगे पनि अचम्म नमान्नुहोला भन्ने प्रसंगबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रवक्ता मनिष झाले प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणीमाथि प्रतिक्रिया दिँदै पार्टी सभापति रवि लामिछानेको समर्थनमा जारी हस्ताक्षर अभियानले 5 करोडको आँकडा पार गरे पनि अचम्म नमान्न आग्रह गरेका छन्। भैरहवामा सञ्चारकर्मीसँग कुरा गर्दै प्रवक्ता झाले भने, भर्खरै केपी शर्मा ओलीज्यूले 3 करोड भन्दा धेरै हस्ताक्षर हुन्छ जस्तो छ भन्नुभएछ। पक्कै हुन्छ, यो 3 करोड होइन 5 करोड नै नाग्यो भने पनि अचम्मित नमान्नुहोला। उनले हस्ताक्षर अभियान नेपालभित्र मात्र सीमित नरहेको दावी गरे। पोखराको लेकसाइडमा विदेशीले पनि हस्ताक्षर गरिरहेका छन्। साउनमा पशुपति आउने भारतीय धार्मिक पर्यटकले पनि तिम्रो नेतामाथि अपराध भयो भनेर हस्ताक्षर गरिरहनु भएको छ। उनले थपे, त्यसैले पनि यो अभियान नेपालमा भएका नेपालीको मात्र होइन, टाइम्स स्क्वायर न्युयोर्कदेखि बुर्ज खलिफासँगको आँगनसम्म जसले नेपाल र यहाँको राजनीति बुझेको छ उसले यो अन्याय हो भनेर हस्ताक्षर गर्न थालिसक्यो। झाले रवि लामिछानेको गिरफ्तारी पछिको अभियानलाई राजनीतिक मिसन मात्र नभएर परिवर्तनको मिसनको संज्ञा दिए। उनले भने, यो परिवर्तनको यात्रा हो, अब परिवर्तनका लागि 28 महिना बाँकी छ भनेर सोच्नुहोस्। 84को निर्वाचन हाम्रो गन्तव्य हो र त्यसअघि आउने उपनिर्वाचन एउटा माइलस्टोन हो। प्रवक्ता झाले आफूहरू सभापति लामिछानेलाई भेट्न जाँदा कमजोर मानसिकता लिएर गए पनि उल्टै लामिछानेले हौसला दिएर पठाउने गरेको बताए। हामी मानसिक रूपमा कमजोर भएर हाम्रो नेता भित्र हुनुहुन्छ भनेर जान्छौँ, तर उहाँले हामीलाई हौसला दिएर पठाउनुहुन्छ। झाले भने, उहाँले तिमीहरू मिसनमा लाग भन्नुहुन्छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनका स्वकीय सचिव छत्र खतिवड़ाले राप्रपा पाल्पाका एकजना नेतामाथि हातपात गरेका छन्। राप्रपा पाल्पाका नेता राजु गैरेलाई बुधबार साँझ धुम्बाराहीमा खडायतले हेलमेटले कुटपिट गरेका हुन्। घटनापछि गैरेले स्वकीय सचिव खडायत विरुद्ध प्रहरी वृत्त महाराजगंजमा निवेदन दिएको राप्रपाका एक नेताले जानकारी दिए। गैरेले आफूमाथि कुटपिट भएको घटना र सीसी क्यामेरा फुटेज समेत फेसबुकमा राखेका छन्। गैरे गत निर्वाचनमा राप्रपाबाट पाल्पामा प्रदेश सभा उम्मेद्वार थिए। गैरे एक रेस्टुरेन्टमा साथीहरूसँग चिया पिएर बसिरहेको बेला खडायतले बुधबार साँझ करिब 6:30 बजे कुटपिट गरेका थिए। एकजना साथीसँगै मोटरसाइकलमा पुगेका खडायतले गैरेमाथि हेलमेट प्रहार गरेका थिए। घटना धुम्बराही स्थित राप्रपा केन्द्रीय कार्यालय नजिकैको हो। गैरेले हालै सामाजिक सञ्जाल फेसबुकमा अध्यक्ष लिङ्गदेन विरुद्ध स्ट्याटस लेखेका थिए।
नागरिक उन्मुक्ति पार्टीको राष्ट्रिय भेलाले लालवीर चौधरीलाई अध्यक्षमा चयन गरेको छ। पार्टीले अध्यक्ष रञ्जिता श्रेष्ठलाई कारबाही गरी हटाएको र 21 सदस्यीय केन्द्रीय समिति 201 सदस्य बनाएको छ। लालवीरले कमिटिको सल्लाह र विधि पद्धतिको आधारमा पार्टी अघि बढ्ने प्रतिक्रिया दिएका छन्। आफ्नो 23औं जन्मदिनको अवसरमा पूर्व युवराज हृदयेन्द्र शाहले कुनै भव्य समारोह वा तामझाम आयोजना गर्नुको सट्टा कर्णालीको सुन्दर जिल्ला जुम्लाको यात्रा समेटिएको भ्लग सार्वजनिक गरेका छन्। आफ्नो फेसबुक पेजबाट सार्वजनिक my trip to Jumla शीर्षकको उक्त भ्लगले छोटो समयमै सामाजिक सञ्जालमा तहल्का मचाएको छ। उनको यो प्रयास र भ्लगमा देखिएको विनम्रता तथा सरल स्वभावको धेरैले खुलेर प्रशंसा गरिरहेका छन्। अंग्रेजी भाषामा भोइस ओभर गर्दै हृदयेन्द्रले आफ्नो यात्राको उद्देश्य प्रस्ट्याएका छन्। उनले भनेका छन्, नेपालमा घुम्नका लागि धेरै ठाउँहरू छन् र ती मध्ये एक हो। म यहाँ पहिलो पटक आएको हुँ र पटक पटक आउनेछु। ब्लगमा उनले जुम्लाको प्राकृतिक सौन्दर्य, सांस्कृतिक र स्थानीय जनजीवनलाई नजिकबाट प्रस्तुत गर्ने प्रयास गरेका छन्। जुम्ला बजारमा घुम्ने क्रममा हृदयेन्द्र एउटा सामान्य कफी पसल ब्ल्याकस्टोन बेकरीमा पस्छन्। त्यहाँ उनले काठमाडौँ छाडेर 8 वर्षदेखि जुम्लामा बेकरी चलाइरहेका एक युवा उद्यमीसँग कुराकानी गर्छन्। ती युवाले आफ्नो ठाउँमा केही गर्न पाए राम्रो भन्ने सोचले जुम्ला फर्किएको बताउँदा हृदयेन्द्र प्रभावित देखिन्छन्। उनले त्यहाँको स्थानीय उत्पादन चिज केकको स्वाद लिँदै प्रशंसा गर्छन्। त्यस्तै उनले कर्णाली प्राविधिक शिक्षालयको भ्रमण गरेका छन्। त्यहाँका विद्यार्थी ममन उपाध्यायसँगको कुराकानीमा उनले शिक्षालयमा फार्मेसी, कृषि, सिभिल इन्जिनियरिङ र स्वास्थ्य सहायक जस्ता विषय पढाइ हुने र यसले कर्णालीका युवराजलाई युवालाई रोजगारीमा जोड्न महत्वपूर्ण भूमिका खेलेको बारे जानकारी दिन्छन्। ब्लगको अर्को रोचक पक्ष स्थानीय संस्कृतिसँगको उनको साक्षात्कार हो। उनले डुडुल चैत्य गुम्बामा स्थानीय युवती पञ्चकला बुढासँग भेट्छन्। उनलाई स्वागत गर्दै आफैले शब्द भरेको जुम्ली लोकगीत जुम्ला फल्छ धान धान संसारकै अग्लो ठाउँमा सुनाउँछिन्। स्थानीय महिलाहरूको समूहले पनि उनलाई परम्परागत गीत गाएर स्वागत गर्छन्। आफ्नो यात्रामा उनले कर्णाली राजमार्गको कठिन अवस्था, नेपाली भाषाको उद्गमस्थल सिन्जा उपत्यका, मार्सी धान र अर्गानिक स्याउको प्रचुर सम्भावना, रारा र से फोक्सुन्डो जस्ता पर्यटकीय गन्तव्यको महत्वबारे पनि जानकारी लिएको देखिन्छ। ब्लगमा उनले जुम्लाको सुन्दरतालाई क्यामेरामा कैद गर्दै स्थानीयसँग घुलमिल भएको देख्न सकिन्छ। नेपालगञ्ज दिल्ली सिधा हवाई उडानले दुवै देशका नागरिकलाई प्रत्यक्ष फाइदा पुग्ने भन्दै पुनः पहल थालिएको छ। दुवै देशको फाइदाका लागि हवाई उडान मार्फत भारतसँग पश्चिम नेपालको कनेक्टिभिटी गर्न जरुरी भएको त्यहाँका सरकारवालाको जोड छ। प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न भारत भ्रमणमा यो विषय ठोस निर्णय गर्नुपर्ने उनीहरूको सुझाव छ। नेपालगञ्ज विमानस्थलमा अन्तर्राष्ट्रिय मापदण्डका टर्मिनल भवनसहित नयाँ भौतिक पूर्वाधार निर्माण भइसकेका छन्। विमानस्थलको नयाँ टर्मिनल भवनको ब्लक ए, बी र सी सहित एप्रोन, सवारी साधन पार्किङ, गेस्ट हाउस, नाला, फुटपाथ, शौचालय लगायतका संरचना निर्माण गरिएको छ। नेपालगञ्ज विमानस्थल कार्यालयका प्रमुख सुमत चौधरीले हालै बनेका भौतिक पूर्वाधार अन्तर्राष्ट्रिय मापदण्डका भएकाले नेपालगञ्ज दिल्ली उडानलाई सहज बनाएको बताएको छ। नेपालगञ्जबाट अहिलेसम्म जुन अवस्थामा जहाजहरू उडिरहेका छन्, यी जहाजबाट जुनसुकै ठाउँमा पनि उडान गराउन सकिन्छ। अन्तर्राष्ट्रिय उडानलाई टार्गेट गरेर नै विमानस्थल बनेको छ। उनले भने, नेपालगञ्ज दिल्ली उडानको अनुमति हुने बित्तिकै हामी कहाँ उडिरहेका एटिआर सिरिजका जहाजबाट तत्कालै उडान भर्न सकिन्छ। हामीसँग ठूलो क्षमताको टर्मिनल भवन बनिसकेको छ। अन्तर्राष्ट्रिय उडानका लागि आवश्यक पर्ने भन्सार र क्वारेन्टाइन कार्यालय पनि स्थापना गर्न सकिने प्रमुख चौधरी बताउँछन्। विमान कम्पनी बुद्ध एयर र श्री एयरले नेपालगञ्ज दिल्ली उडान गर्न तयार रहेको भन्दै यसअघि नै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा निवेदन बुझाइसकेको बताइन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भक्तपुरमा 50,000 दर्शक क्षमताको फुटबल रंगशाला निर्माण गरिने बताएका छन्। बिहिबार काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा एन्फाले आयोजना गरेको फिफा फुटबल फर स्कुल कार्यक्रमको उद्घाटन समारोहमा ओलीले दशरथ रंगशालाको विकल्पमा भक्तपुरमा रंगशाला निर्माण गर्न लागि बताएका हुन्। दशरथ रंगशाला नेपालको ऐतिहासिक रंगशाला हो। यो रंगशालाको क्षमता 15,000 मात्र छ। सरकारले अब यसको दोब्बर क्षमता भएको रंगशाला बनाउन लागेको छ। सरकारले भक्तपुरको सूर्य विनायकमा 50,000 क्षमता भएको फुटबल रंगशाला बनाउन लागेको छ। ओलीले भने, फिफा र युनेस्को सहकार्यमा थालिएको फिफा फुटबल फर स्कुल परियोजनाका लागि एन्फाले फिफाबाट $50,000 पाइसकेको छ। परियोजना अन्तर्गत नेपालभरका 1072 विद्यालयमा 32,640वटा बल वितरण गरिनेछ। परियोजना 12 देखि 16 वर्षका विद्यार्थी लक्षित हुने एन्फाले जनाएको छ।
सूर्यविनायक नगरपालिकामा 50,000, यो रङ्गशाला भनेको 15,000 दर्शक अटाउने रङ्गशाला हो। अब हामी 50,000 दर्शक अटाउने रङ्गशाला निर्माण गर्न लागिरहेका छौँ भक्तपुर। म यो कुरा पनि सबै साथीहरूलाई जानकारी गराउन चाहन्छु। हाम्रा ससाना भाइ बहिनीहरू, तिमीहरू हुर्किँदासम्म, तिमीहरू खेलाडी हुँदासम्म 50,000 दर्शकले हेर्ने रङ्गशाला तयार भइसकेको हुनेछ।
नेकपा एकीकृत समाजवादीका नेता वामदेव गौतमले विश्वमा देखिएको ऊर्जा र पानीको संकटको एक प्रमुख कारण आर्टिफिसियल इन्टेलिजेन्स एआई को बढ्दो प्रयोग भएको दावी गरेका छन्। तराईको खानेपानी समस्याबारे छलफल गर्न बिहिबार बसेको राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा उनले यस्तो अनौठो तर्क प्रस्तुत गरेका हुन्। नेता गौतमले आफूले हालै मोबाइलमा पढेको एक सामग्रीको हवाला दिँदै एआई प्रविधिले अत्यधिक मात्रामा विद्युत र पानी खपत गर्ने गरेको बताएका छन्। एआई प्रविधिको बढ्दो प्रयोगले विश्वव्यापी रूपमा विद्युत र पिउने पानीको संकट निम्त्याएको छ। उनले भने, किनभने एआई चलाउन अत्यधिक ऊर्जा र पानी चाहिन्छ। हामीले सामान्य प्रश्न सोद्धा पनि यसले कति स्रोत खपत गर्छ भन्ने सुन्दा नै अचम्म लाग्छ। उनले एआईको एउटा सानो प्रोसेसिङमा पनि पानीको प्रयोग हुने बताउँदै विश्वभर अर्बौं पटक यस्तो हुँदा त्यसले जलस्रोतमा ठूलो चाप परेको जिकिर गरेका छन्। विश्वव्यापी रूपमा उत्पन्न भएका यस्ता समस्याको प्रभाव तराईमा पनि परेको हुन सक्छ, गौतमले भनेका छन्। दर्शक महानुभाव, नेपाल आयल निगमले पेट्रोलको मूल्य घटाएको छ भने डिजल, मट्टीतेल र हवाई इन्धनको मूल्य बढाएको छ। निगमन सञ्चालक समितिको निर्णय अनुसार पेट्रोलको खुद्रा बिक्री मूल्यमा प्रति लिटर 1 रुपियाँ घटाएको छ र डिजेल र मट्टीतेलको मूल्य भने प्रति लिटर 2 रुपियाँले बढाएको छ। समायोजित मूल्य बिहिबार मध्यरातिदेखि लागू भएको छ। त्यसैगरी हवाई इन्धन आन्तरिकतर्फ प्रति लिटर 3 रुपियाँले वृद्धि गरिएको छ। अन्तर्राष्ट्रियतर्फ काठमाडौँका लागि प्रति किलोलिटर 21 अमेरिकी डलरले मूल्य बढेको छ। एलपी ग्यासको खुद्रा बिक्री मूल्य भने यथावत राखिएको निगमले जनाएको छ। सांसद दीपक बोहराको निधन भएपछि रिक्त भएको रूपन्देही निर्वाचन क्षेत्र नम्बर 3 को तयारीमा नेकपा एमाले जुटेको छ। निर्वाचन आयोगले कार्तिक 17 गते उक्त क्षेत्रमा उपनिर्वाचनको मिति घोषणा गरिसकेको छ। निर्वाचनको तयारीका लागि एक महिलासहित 3 जना उम्मेद्वारको नाम सिफारिस गर्न जिल्ला र प्रदेश कमिटिलाई महासचिव शंकर पोखरेलले पत्र पठाएका छन्। महासचिव पोखरेलले लेखेको पत्रमा उम्मेद्वार सिफारिस गर्दा निर्वाचन क्षेत्र समन्वय कमिटिले जिल्ला र प्रदेश कमिटिसँग पनि राय लिन भनिएको छ। पत्र अनुसार जिल्ला कमिटिले निर्वाचन क्षेत्रीय समन्वय कमिटिलाई उम्मेद्वार सिफारिसका लागि जानकारी गराउनेछ। केन्द्रीय कार्यालय प्रमुख डाक्टर भीष्म अधिकारीका अनुसार दुवै कमिटिलाई पत्रचार गरेर भदौ 15 गते दिनभित्र उम्मेद्वारको नाम पठाइसक्न निर्देशन दिएको छ। मातहतका कमिटिबाट आएका नामलाई पार्टी केन्द्रीय सचिवालयले एकजनाको नाममा निर्णय गर्ने डाक्टर अधिकारीले बताएका छन्। सो क्षेत्रमा 2079 को निर्वाचन एमालेको समर्थनमा रप्रपाका बोहरा विजय भएका थिए। 2079 मंसिर 4 गते भएको निर्वाचनमा निर्वाचित भएका बोहराको चैत 19 गते निधन भएपछि सो पद रिक्त भएको हो। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले अनसनरत खोटाङका दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका मेयर तीर्थराज भट्टराई भेटेका छन्। वीर अस्पतालमै पुगेर मन्त्री पौडेलले मेयर भट्टराईलाई भेटेका हुन्। मन्त्री पौडेलले इमर्जेन्सीमा उपचाररत भट्टराईलाई क्याबिनमा सार्न अस्पताल प्रशासनलाई निर्देशन दिएको मेयरको तर्फबाट वार्ता समितिका सदस्य एवं दिक्तेल रूपाकोट मजुवागढी बाडाका वडा अध्यक्ष दानबहादुर राईले जानकारी दिए। मन्त्रीज्यू आएर भेट्नु भएको छ। मेयर साहबलाई क्याबिनमा सार्न निर्देशन दिनुभएको छ। उहाँले अलिअलि बोलिरहनु भएको छ। अब क्याबिनमा सार्ने तयारी छ, उनले भने। राईका अनुसार मन्त्रीले माग सम्बोधन गर्ने प्रतिबद्धता समेत जनाएका छन्। हाल अवकाश भइसकेका भूमि व्यवस्था तथा सहरी मन्त्रालयका सचिव अर्जुन पोखरेलले समेत पोखरा लिचीबारीको जग्गा रजिस्ट्रेसन गरिदिने भनी 5 लाख रुपियाँ लिएको खुलेको छ। निवर्तमान सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको अडियो रेकर्ड गर्ने व्यक्तिले अख्तियारमा गएर केही अनुसन्धान अधिकारीहरूसँग सचिव पोखरेललाई रानीबारी स्थित उनकै घरमा पुगेर 5 लाख रुपियाँ बुझाएको बताएका छन्। अडियो रेकर्ड गर्ने व्यक्ति घुस प्रकरणबारे अनुसन्धान गरिरहेको अख्तियारको टोली एवं भूमि व्यवस्था मन्त्रालय सम्बद्ध स्रोतका अनुसार भूमि मन्त्री बलराम अधिकारीलाई बारम्बार भेट्न जाँदा अडियो रेकर्ड गर्ने व्यक्तिको सचिव पोखरेलसँग समेत भेट भएको थियो। त्यतिकै कसैले पनि काम गर्दैन, साँच्चै काम गराउने हो भने कर्मचारीहरूको चित्त बुझाउनुपर्छ भनेर सचिवले पैसा माग्नु भएको रहेछ। भूमि व्यवस्था मन्त्रालय स्रोतले भन्यो। त्यसपछि मन्त्रालयमा काम गर्ने एक कर्मचारीलाई साथमा लिएर ती व्यक्तिले रानीबारी स्थित सचिव पोखरेललाई घरमै पुगेर 5 लाख दिएका रहेछन्। त्यतिबेला उनले ग्लेनफिडिक नामको मदिरा समेत सचिव पोखरेलको घरमा पुर्याएका थिए। औषधि व्यवस्था विभागले चिकित्सकीय प्रमाण बिनै प्रचार गरिएका केही औषधिजन्य वस्तुहरूको बिक्री वितरण तुरन्त रोक्न निर्देशन दिएको छ। विभागले Facebook, TikTok, YouTube, thyroid, prostate, sugar, यौन शक्ति बढाउने औषधिहरूको प्रचार रोक्न चेतावनी दिएको छ। विभागका महानिर्देशक नारायण ढकालले विज्ञापन मार्फत भ्रम फैलाउने औषधि सेवनले स्वास्थ्यमा प्रतिकूल असर पर्ने उल्लेख गर्दै कानूनी कार्यवाहीको प्रक्रिया अघि बढाएको बताएका छन्। राष्ट्रिय परीक्षा बोर्डले 12 कक्षाको नतिजा 25 साउनभित्र सार्वजनिक गर्ने तयारी गरेको छ। शैक्षिक क्यालेन्डर अनुसार 15 साउनभित्र नतिजा सार्वजनिक हुनुपर्ने हो, तर गत 20 चैतदेखि 29 दिन लामो शिक्षकहरूले आन्दोलन गरेका कारण नतिजा सार्वजनिकमा 10 दिन जति ढिलाइ हुने भएको हो। राष्ट्रिय परीक्षा बोर्डका परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माका अनुसार परीक्षा ढिला गरी भएकाले नतिजा सार्वजनिकमा ढिलाइ हुने भएको हो। प्राविधिक पाटोमा धमाधम काम भइरहेको छ। 25 साउनभित्र नतिजा सार्वजनिक गर्ने तयारी छ। उनले भने गत 11 वैशाख लागि तय भएको परीक्षा शिक्षक आन्दोलनका कारण 21 वैशाखदेखि भएको थियो। परीक्षामा 5,11,525 परीक्षार्थी सहभागी भएका थिए। विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै शिक्षक महासंघले गत 20 चैतदेखि 29 दिन आन्दोलन गरेका कारण परीक्षा सारिएको थियो। नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले नेपाल प्रिमियर लिग एनपीएलको पहिलो संस्करणको हिसाब किताबमाथि उठेका प्रश्नलाई सम्बोधन गर्दै आयव्यय विवरण छिटै सार्वजनिक गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। क्यानको बोर्ड बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै उनले आर्थिक पारदर्शिताको विषयमा केही सदस्यहरूले थप स्पष्टता खोजे पनि एनपीएलको दोस्रो संस्करणको तयारी भने नरोकिने स्पष्ट पारेका छन्। खड्काले भने एनपीएलको पहिलो संस्करणको हिसाब पारदर्शी भएन वा अनियमितता भयो भन्ने विषयमा हामी भोलि पर्सि नै विवरण सार्वजनिक गर्नेछौँ। बोर्डका केही साथीहरूले हिसाब बुझ्न अझै समय चाहियो भन्नुभएको छ, तर एनपीएल हुनुपर्छ भन्नेमा सबैको एकबद्ध धारणा छ। दर्शक महानुभाव, अन्तर्राष्ट्रिय प्रसंग। इरानका राष्ट्रपति मसुद पेजेस्कियानले पानीको खपत नरोकिए केही महिनाभित्रै राजधानी तेहरानमा रहेका बाँधहरू सुक्न सक्ने चेतावनी दिएका छन्। यदि तेहरानमा हामीले स्थितिलाई व्यवस्थापन गर्न सकेनौँ भने तेहरानवासीले हामीलाई सहयोग गरेनन् र हामी उपयोग नियन्त्रण गर्न असफल भयौँ भने हाम्रो बाँधमा कुनै पानी बाँकी रहने छैनन्, पेजेस्कियानले उत्तर पश्चिमी सहर जानजानको भ्रमणको क्रममा भनेका छन्। राष्ट्रपतिले फारसी क्यालेन्डर अनुसार शरद ऋतुको पहिलो महिना अक्टोबरसम्म विद्यालयहरू खुल्ने र वर्षायाम सुरु हुनु अगावै पानीको माग बढ्ने भएकाले बाँधमा रहेको पानीको भण्डारण घट्न सक्ने बताएका छन्। इरानको सरकारी समाचार संस्था इर्नाले सार्वजनिक गरेको इन्फोग्राफिक अनुसार तेहरानलाई खानेपानी सेवा दिने जलाशयको क्षमताको 20% मात्र भण्डारण बाँकी छ। राष्ट्रिय स्तरमा औसत जलाशयको सतह 44% मात्र छ। भारतको संसदमा बुधबार लोकसभाको शून्य समयमा गोरखपुरबाट भारतीय जनता पार्टी भाजपाका सांसद रवि किशनले समोसाको आकार र मूल्यको विषय उठानपछि सामाजिक सञ्जालमा रमाइला प्रतिक्रिया आएका छन्। सांसद किशनले भने केही ठाउँमा समोसा सस्तो र ठूलो पाइन्छ भने अन्य ठाउँमा सानो र महँगो पाइन्छ। उनले खाद्य वस्तुहरूको मूल्य नियन्त्रण गर्न कानून बनाउनु पर्ने माग गर्दै यो कुरा उठाएका थिए। तर संसदको यो विषय उठाएपछि सामाजिक सञ्जालमा ट्रोल बन्नु परेको छ। एकजनाले भनेका छन्, अचारको कुरा पनि गरौं, अर्काले भने अब पार्लेजी बिस्कुटको साइजको बारेमा पनि छलफल गर्नु पर्यो। यो भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। यस विषयमा रवि किशनले मेनुमा तेल र परिणामको उल्लेख गर्नुपर्ने बताएका छन्। उनले भने ग्राहकलाई थाहा हुनुपर्छ कि उनीहरूले के खाइरहेका छन् र यसको लागि कति तिर्नुपर्छ। म्यानमारका सैनिक शासकले देशमा लगाएको संकटकाल हटाएका छन्। 2021मा सैनिक पछि लगाएको संकटकाल अन्त्य गर्दै आउने डिसेम्बरमा निर्वाचनको तयारीलाई तीव्रता दिएको भनेर बेलायती पत्रिका द गार्डियनले लेखेको छ। सो निर्वाचनलाई विपक्षी समूहले बहिष्कार गरेका छन् भने अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूले पनि त्यसको आलोचना गरेका छन्। सन् 2021को फेब्रुअरीमा सेनाले आङसान सुकीको प्रजातान्त्रिक सरकारलाई अपदस्थ गरेपछि संकटकाल घोषणा गरेको थियो। त्यसपछि चर्किएको गृहयुद्धमा हजारौंको ज्यान गएको छ। सैनिक कुपछि विधायकी, कार्यपालिका र न्यायपालिकामाथि सेना प्रमुख मिन आङ ह्वाङको प्रत्यक्ष नियन्त्रण रहँदै आएको छ। निर्वाचनपछि पनि उनले राष्ट्रपति वा सशस्त्र सेना प्रमुखको रूपमा शक्ति आफैसँग राख्नेछन् भनेर विश्लेषकहरूले आकलन गरिरहेका छन्। दर्शक महानुभाव, आज देशभर सामान्यतया बदली रहनेछ। कोशी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागका धेरै स्थानहरूमा तथा तराई भूभागका थोरै स्थानहरूमा मेघगर्जन, चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। मनसुनको न्यून चापीय रेखा सरदर स्थानको आसपासमा अवस्थित छ। नयाँ पार्टी न्युजको समाचार बुलेटिन अहिलेलाई यति नै। दर्शक महानुभाव, साँझ 6 बजे अर्को समाचार बुलेटिन लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। यहाँहरूको समय शुभ रहोस्। हस्त नमस्ते।